गुड ह्यान्ड्स नेपाल युथ सेन्टर अन्तर्गत सरकारी विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि सञ्चालन गरेको निशुल्क ट्युसन कक्षा, कम्प्युटर कक्षा, युवाहरूका लागि कोरियन भाषा र महिलाका लागि सञ्चालन गरेको सिलाइ बुनाइमा सहभागी प्रशिक्षार्थीलाई प्रमाणपत्र वितरण गरेको छ। गुड ह्यान्ड्स नेपालले तालिममा सहभागीहरूलाई विशेष कार्यक्रमको आयोजना गरेर प्रमाणपत्र वितरण गरेको हो।
आजको कार्यक्रमको बारेमा भन्नुपर्दा हामीले गुड ह्यान्ड्सले प्रत्येक वर्ष गर्दै आएको यो हाम्रो तालिम कार्यक्रम समापन र यसै गरेर विद्यार्थी भाइ बहिनीहरूलाई जस्तै 7देखि 8 क्लाससम्म आउँदैछ, उहाँहरूलाई बिदाई कार्यक्रम साथमा हामी नववर्ष 2075 सालको लागि हामी जुन शुभकामना आदान कार्यक्रम चाहिँ हामी आयोजना गरिरहेको छौँ। हामीले चाहिँ आज तालिम सम्पन्न गरिसकेकोहरूले सर्टिफिकेट वितरण र त्यस्तै गरेर स्कुल 8मा पास भइसकेकोहरूलाई पनि बिदाई कार्यक्रम गराएर हामीले उहाँहरू आफ्नो हौसलाका लागि यो कार्यक्रम निरन्तर हामीले राखेको छौँ। र कम्तीमा हामीले चाहिँ बेसिक लेभल मात्र नभइकन एडभान्स लेभलसम्म लाने काम पनि भएको हुनाले हामीले 150सम्म चाहिँ अझै बेसिकदेखि लिएर एडभान्समा हामी जानेछौँ।
सिपयुक्त जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ गुड ह्यान्ड्स नेपालले विगत लामो समयदेखि कोरियन भाषा, सिलाइ बुनाई, कम्प्युटर कक्षा सम्बन्धी तालिम सञ्चालन गर्दै आएको छ। गुड ह्यान्ड्स नेपालले युथ सेन्टर नामक कार्यक्रमका अलावा विभिन्न जिल्लामा शैक्षिक क्षेत्रमा काम गरिरहेको छ।
काठमाडौँमा भन्नुपर्दा सिपमूलक तालिमहरू र युवा महिलाहरूलाई तालिम दिइरहेको छौँ भने जस्तै हामी शैक्षिक क्षेत्रमा, शिक्षा क्षेत्रमा काम भनेको लुम्बिनी, धादिङ र रूपन्देही, कपिलवस्तु, यस्तै गरेर सिन्धुपाल्चोक जिल्लामा पुनर्निर्माणका कामहरू हामीले अगाडि बढिरहेको छौँ। र हामीले लुम्बिनी अञ्चलको रूपन्देही र कपिलवस्तुमा मात्र हामीले 10वटा विद्यालयहरू सहयोग गरेर यसमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेछ भने धादिङमा पनि हाम्रा कार्यक्रमहरू भइरहेको छ। यसै गरी भूकम्पपछिको त्यो पुनर्निर्माणलाई हामीले सक्दो हामीले सहयोग गर्ने हिसाबले हामीले 7वटा विद्यालयहरू निर्माण सम्पन्न भइसकेको र हस्तान्तरण पनि भइसकेको र अझै पनि थप यो पुनर्निर्माणमा हामी गुड ह्यान्ड्स नेपालले सिन्धुपाल्चोकलाई विभिन्न कार्यक्षेत्रहरू त्यहाँको पीडितहरूलाई कस्तो खालको सहयोगहरू पुर्याउन सक्छ त्योहरू हामीले आगामी दिनमा निरन्तर गर्ने नै छौँ।
हातमा सिप र दक्षता नहुँदा बेरोजगार भएका युवा र महिलाहरूका लागि गुड ह्यान्ड्स नेपालले सञ्चालन गरेको कार्यक्रम निकै प्रभावकारी भएको प्रशिक्षार्थीहरूले बताएका छन्।